नमस्कार, आज हामीले चाहिँ 24 नम्बर पाठ इपिएस को नयाँ किताबको 24 नम्बर पाठ पढिरहेका छौँ। सुरु गरौँ। यता हेरौँ है त, ब्याङ्क सम्बन्धी रहेछ। उनेङ भने के अरे ब्याङ्क है त। अब यसमा यदि यो उ बनायौँ भने, यदि यो उनेङ बनायो भने सञ्चालन गर्नु भन्ने हुन्छ। फेरि सञ्चालन गर्नु, चलाउनु है त। अफिसहरू चलाउनु, उद्योगहरू चलाउनुलाई चाहिँ उनेङ आधा भन्छ। यो सकिहाल्यो, यसलाई मेट्नै पर्ने भयो, फेरि यहाँ अलिक कुरो बिग्रिन्छ, मेटिहालेँ मैले। अब यो उनेङको फेरि अर्को मिनिङ पनि हुन्छ। उनेङ नामु भन्ने छ। उनेङ नामु भनेको, नामु भनेको के अरे रुख, यो उनेङ रुख भन्ने हुन्छ। त्यसलाई गुगलमा गएर हेर्नु होला। नेपालीमा चाहिँ मैले बोते रुख भन्दा रहेछ। एउटा राम्रै एउटा फल जस्तो फल छ, एउटा ओक पनि भन्छ अङ्ग्रेजी, इन्डियातिर ओक पनि भन्दा रहेछन्। यो चाहिँ एउटा एक अ काइन्ड अफ एउटा रुख है। त्यो कोरियामा धेरै भेटिन्छ, त्यही भएर लेखेँ, पढ्न पर्ने परीक्षाको लागि होइन। ल बरु अब यतातिर जाऊँ। उनेङ भनेको ब्याङ्क हो भने यसमा के के शब्द आउन सक्छन् त भन्दा, अब जुन शब्द उनेङ भनेको यस्तो जुन व्याख्या गरे पनि दुई चारवटा शब्दले छोड्दै छोड्दैन। के गर्छ उनेङले भन्दाखेरि पैसालाई छक्कुम गर्छ, त्यसपछि येगुम गर्छ, त्यसपछि थेछुल गर्छ है, अथवा खरे भन्ने पनि आउन सक्छ। खरे यो भन्ने शब्दहरू आउँछन्। यो गर्ने खिग्वान, खिग्वान भने के अरे संस्था हो। यो शब्द आयो भनेदेखि त्यति बेला ब्याङ्क भन्ने शब्द भयो। पैसालाई बचत गर्ने, अनि त्यसपछि एगुम बचत गर्ने, थेचुल ऋण गर्ने, खरे गर्ने, खिग्वानलाई चाहिँ ब्याङ्क भन्दो रहेछ है त। त खरे भने के अरे व्यापार अथवा कारोबार गर्ने ब्याङ्क, अब अफिसलाई ब्याङ्क भन्छ। ल अब कहीँ कहीँ फेरि यसलाई फिल्लिँदा थोनुल मात्किँदा गर्ने अथवा फिल्लिँदा गर्ने अफिस भन्न नि सक्छ। जे भए पनि तिनै शब्दलाई आइहाल्छ। यसलाई अहिले हेर्दै नहेरौँ, किन नहेरौँ भन्दा यस्ती सबै कुराहरू अहिले यहीँ आइहाल्छ नि। यो अब यहाँ आइहाल्यो त इस किन डबल डबल पढ्ने, समय धेरै महत्त्वपूर्ण हुन्छ, त्यसले हामी यसैमा पढौँ है त। के के लेखेको होला एकैचोटि हेर्न भ्याउँछ होला। ल यहाँ यति बनाएर हेरौँ। खेजुवा भनेको खाता नम्बर, खाता हो, सम्बन्धित शब्द। अब यहाँबाट सुरु गरेँ है त, यसलाई पछि पढौँला। थोङजाङ भनेको चाहिँ खाता पनि हुन्छ, पासबुक पनि हुन्छ। दुईटा मिनिङ भयो, एउटा खाता भन्ने भयो, एउटा पासबुक भन्ने भयो। अब जस्तो मेरो थोङजाङ हरायो भनेर कसैले भनेछ भने त्यति बेला चाहिँ पासबुक हराएको हो। मैले थोङजाङ बनाउन यो ब्याङ्कमा आएँ, बनाइदिनुहोस् मेरो थोङजाङ भन्यो भने खाता बनाइदिएको है त। ठ्याक्कै दुईटा मिनिङ हुन्छन्। थोजाङ भनेको छाप हो है। थोजाङ भन्ने बित्तिकै शब्द सब सिधै यहाँले यो चिक्ता भन्ने शब्द ख्याल गर्नुहोला। छाप लगाउनु भनेको थोजाङ भनेको छाप है त। ल अब थोजाङको त अर्को कलरिङ गर्नु, कलर गर्नु पनि हुन्छ, रङ लगाउनु, रङ पनि भन्ने अर्थ आउँछ, त्यसलाई पछि पढौँला। अब उनेङ भनेको ब्याङ्क भइहाल्यो। एगुम जु, अब एगुम भनेको बचत, जु भनेको चाहिँ मान्छे भनेको, कर्ता भनेको। अब जुको मिनिङ हेरौँ है त। जुको मिनिङ के के आउँछ भनेर हेरौँ। जुको मिनिङ के के हुनसक्छ? मालिक पनि हुनसक्छ है। जस्तो यहाँहरूले छुइन भनेको मालिक भनेर पढ्नुभएकै छ। जु भनेको ठाउँ पनि हुन्छ, विभिन्न ठाउँको पछाडि जु आयो भने ठाउँ भन्ने हुन्छ। अब जु मात्रै भनेर नेटमा हेर्नुहुन्छ भने त्यति बेला रक्सी भन्ने आउँछ। जु भनेर हेर्नुभयो भने रक्सी भन्छ। जस्तै इन्साम जु, के के जु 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 भनेको चाहिँ रक्सी भयो होइन। जु भनेको हामीले पढेको हप्ता त हुनै पर्यो, मेन त जु भनेको हप्ता नै हो है। अनि अर्को कम्पनी पनि हुन्छ। जस्तो कम्पनी भन्नाले यहाँहरूको कोरियाबाट कुनै कम्पनीले प्रस्ताव राख्यो अरे है, dot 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 company ब्राकेटभित्र जु भनेर लेख्यो भने यो प्राइभेट कम्पनी भनेको। जु भनेको हाम्रो नेपालीमा के भन्छ, एलटिडी लेखेको हुन्छ नि। प्राइभेट कम्पनी भनेको अलिक ठुलो कम्पनी भन्ने हुन्छ। जस्तो यहाँहरूले अब यहाँहरूलाई कोरियाबाट कुनै साहुले प्रस्ताव पठायो भने सिधै तपाईँले पहिला चाहिँ यो जु छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। जु रहेछ भनेदेखि हो यो चाहिँ मेरो अलिक ठुलो कम्पनी हो भन्ने हुन्छ। ठुलो कम्पनी भयो भनेदेखि यहाँहरू खुसी हुने कि दुःख मान्ने? खासै अर्थ छैन। तपाईँले सबभन्दा पैसा, सबभन्दा त त्यहाँ पैसा तलब कति हुन्छ भनेर ख्याल गर्नुपर्छ। सबभन्दा बढी तलब, तलब भने के हो नि, काम, कति घन्टा काम गरिन्छ त्यो नै ख्याल गर्नु पर्यो। अनि 2 नम्बर चाहिँ कतिको कचकच छ। कचकच खाइ खाइ काम गरेको चाहिँ राम्रो हुन्न। कुनै कुनै कम्पनीमा चाहिँ पैसा तलब त ड्याममै आउँछ, तर तलब दिनको दिनमा चाहिँ साउनी आएर एक लट गाली गरेर जान पनि सक्छिन्। साउनी कहिले देखिँदै देखिन्नन्, तर त्यो दिनमा चाहिँ साउनी आउने र एक लट सबलाई गाली गर्दै कुकुरका बच्चा भन्दै अनि गाली गर्दै गएर अनि तलब चाहिँ ड्याङ्गै आउँछ। फेरि त्यो फेरि कसैको सहने बानी छ भने फरक पर्दैन। अझ त्योभन्दा पनि सबभन्दा सेफ्टी।
सबभन्दा चाहिँ यो कुनै कुरा हुन्छ है, किन भन्दाखेरि सबभन्दा त सुरक्षा नै महत्त्वपूर्ण हुन्छ। अब हात खुट्टामा चाहिँ कहीँ पनि चोट नलगाई किन केही नभइकन नेपाल फर्केर आउनुपर्ने हुन्छ। तिनीहरूले सबभन्दा राम्रो कुरा त तलबभन्दा कचकच नभएको राम्रो, कचकचभन्दा सुरक्षा चाहिँ सबभन्दा राम्रो। ल यो हामीले फाल्टु कुरा छोडौँ अहिले। यो जू भनेको मालिक, ठाउँ, रक्सी यस्ता यस्ता हुँदो रहेछन्। यो अहिले यसलाई त मेट्नै पर्ने भयो, यसले फोहोर बनाउँछ। ल आगोङ निम भनेको जिउ रहेछ, निम भनेको जिउ हो। कहिलेकाहीँ यसलाई खुइया भन्ने पनि आउँछ, खुइहा भन्ने पनि शब्द लेख्छ। यहाँ त्यति धेरै नआउने भएको हुनाले निमभन्दा अझ खुइया भन्यो भने अझ हाई लेभलको आदर गरेको जिउ भनेको हो। अब यो चाहिँ के गरेको होला नि, यो चाहिँ थोजाङ गरेको, यो चाहिँ साइन गरेको होइन। साइनलाई के भन्छ? समयङ पनि भन्छ है त, साइन गरेको। खेजा बनाऊ खाता नम्बर रहेछ, खाता नम्बर यस्तो रहेछ, सही समय लेखिदिएकै रहेछ नि त। अनि खरे नाल्चा, खरे भनेको के हो? व्यापारको मिति, नाल्चा है त, नाल्चा भनेको मिति, खरे भनेको व्यापार, नाल्चा भनेको मिति। ल नाल्चाको सिनोनिम के हुनसक्छ? इल्सी भनेको नि मिल्थी। अरू के के हुनसक्छ? अझ एउटा शब्द छ हिल्चा भनेको नि मिति। मलाई ठ्याक्क आएको थिएन, तपाईँले भनिदिनु भयो, धन्यवाद छ है त। यो मिति भनेको। छाजुसिन भनेको खोजेको, खोजेको रकम अरे, खोजेको, खोजेको भनेको के हो नि? छात्ता, निकालेको रकम है त। यहाँ चाहिँ निकालेको रकम। यो चाहिँ फेरि माथकिता भनेको के हो नि? जिम्मा दिएको, जिम्मा दिएको, जिम्मा दिएकोलाई अर्को कलर लेखौँ न त। ल यो चाहिँ जिम्मा दिएको रकम। ल अब निकालेकोलाई सिनोनिमहरू के के भन्छ? पैसा निकाल्नुलाई के के भन्छ? यहाँ लेखिदिउँ न त। ल एउटा छाता भन्छ, अर्को के भन्छ? पेदा, छुलगुम, इन्सुलादा। ल यो चाहिँ पैसा निकाल्नु भयो। राख्नुलाई के भन्छ? नथा। अर्को अब इप्कुम, छगुम, बचत गर्नु, छछु खादा। ल यिनीहरू सबै राख, सबभन्दा माथिदा नि हुँदो रहेछ नि त्यही माथिदा पनि राखौँ, जिम्मा दिनु। नामुन्थोन भनेको बाँकी रहेको पैसा भनेपछि के भयो? यो पहिला राखे, योबाट यो निकालेर यो हुँदो रहेछ, योबाट यो गरेर यो हुँदो रहेछ, सम्झिराख्नु पर्यो है त बाँकी पैसा। अनि अहिले यो चाहिँ के हो? यो चाहिँ के हो? यो चाहिँ के हो अरे हेर्नुहोस् त, यो थोङजाङ हो। यो थोङजाङमा अहिले कति पैसा छ भन्यो भने लास्टको यसलाई हेर्नुपर्छ है, सम्झिराख्नु होला। लास्टको यति हेरेर पत्ता लगाउनु पर्छ, यसैको रकम हेरेर नै यसमा पैसा कति छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ, त्यो पनि ख्याल गर्नुहोस्। ल अब अगाडि बढौँ। ब्याङ्क रहेछ, यता पनि जाऊँ अब हामी। यो ब्याङ्क रहेछ, ब्याङ्कमा चाहिँ बनरोल पोप्ता अरे नम्बर थुकेको रहेछ। नम्बर थुतेको भन्ने बित्तिकै अब सुन्छ भन्ने शब्दहरू सम्झन पर्छ। सुन्छ क्रम, सुन्छ तेरो क्रम हेर्नलाई। अनि यो एउटा सिसल हो, यो पनि एउटा के हो? सिसल। सिसल भनेको के भने सुविधा हो, सुविधाको वस्तु। यसमा चाहिँ क्रमसँग चाहिँ अब यसलाई मन्ज आएका मान्छेले मन्ज काम गर्ने गरी बनाइएको सिसल। मन्ज आएका काम मान्छेलाई सुन्छ, सुन्छ छरम अथवा छारे, छारे पनि भन्छ है। छारे भनेको नि पालो, छारे छारे भनेको के नि? पालो, पालो भनेको पालो पालो चाहिँ काम गर्न बनाइएको। ल अब यतातिर तलतिर जाऊँ हामी। छाङ्गु भनेको के अरे? काउन्टर। छङ्गु भनेको के नि? दाबी है त। अब यो छङ्गु भनेको के नि? फेरि दाबी गर्नु, क्लाम गर्नु। अब अर्को जाङ्गु भनेको के हो नि? यो चाहिँ एउटा बाजा, बजाउने बाजा। अब छाङ्गो भनेको के हो नि? फेरि गोदाम। यस्तै यस्तै सब पढ्ने एउटा यहाँहरूले एउटा एउटा न्यु पारेर पढ्नुपर्छ। फेरि झन् यसरी पढ्दा तपाईँले कसै कसैलाई झन् फोक्चा बाधा झन् हेक्का लिँदा भन्छ, फोक्चा बाधा हेक्का लिँदा झनै झुक्किनुहुन्छ, झनै तपाईँले यो लेखेपछि झनै अप्ठ्यारो पर्छ भनेदेखि त झनै त्यति बेला ध्यान दिनु हुँदैन। तपाईँलाई अप्ठ्यारो लाग्यो भने यसरी झन् पढ्न हुन्न, झन् नजिक नजिक राखेर जानेको पनि बिर्सिने हुन्छ कसै कसैलाई। कसै कसैलाई फेरि यो पढाइ सहिलो लाग्छ, तपाईँलाई जे सहिलो लाग्छ त्यसरी पढ्नु होला। सिन्सङ स निवेदन, स भनेको के हो नि? कागज। सिन्सङ भनेको निवेदन गर्नु, स भनेको कागज, सकिगयो। चेक कार्ड, चेक कार्ड अरे चेक कार्ड भनेको चाहिँ यसलाई डेबिट कार्ड पनि भन्छन्। डेबिट कार्ड यहाँ लेखेकै रहेछ, यो डेबिट कार्ड, यो छुवाउने कार्ड हो। अब छाकसङ्गादा भनेको फिलअप गर्नु, भर्नु भनेको। यहाँ यो चाहिँ सरुलाई चाहिँ के गरेको छ यसले? छाकसङ्गादा फिलअप गर्नु रहेछ, भर्नु भनेको छाकसमादा है। यसलाई कता कता छक्ता पनि भन्छ। छक्ता भनेको के नि?
लेख्नु, यहाँ चाहिँ लेख्न आएको छ, फिलअप गर्नु, लेख्नु गरेको छ। ल अब वानसँग आधा पुरा गर्नु पनि भन्न सकियो। अरू के छ, यी काम गर्ने मान्छेहरू रहेछन्। यो चाहिँ को हुन्? खोगेक हुन्। खोगेक भनेको के हो नि? ग्राहक। यो चाहिँ को? खोगेक। खोगेक भनेको ग्राहक। यसलाई ब्याङ्कको कर्मचारीलाई के भन्छ? उनेङ, उनहेङ अनि वान। ब्याङ्कको कर्मचारी यिनीहरू हुन्। ल खजु भनेको बसाइ, जी भनेको के नि ठाउँ है त। जु भनेको नि अघि पढेको थियौँ, जी भनेको नि ठाउँ रहेछ। जी भनेको ठाउँ थुप्रो हुन्छ क्या जान्नुहुन्छ। यसमा फी थप्दियौँ भने के हुन्छ नि? अस्थायी बसोबास। अब यो खजु भनेको 6 महिनाभन्दा बढी भन्ने पनि उल्लेख भएको पाइन्छ। 6 महिनाभन्दा बढी बस्नेलाई खजु, 6 महिनाभन्दा कमी भएकोलाई के नि फी खजु, अस्थायी बसोबास। बस्नुका अरू सिनोनिम चाहिँ के हुनसक्छ? खजुलाई छुग पनि हुन्छ, खजुको छुगै, यसलाई यता यसलाई यता। अर्को चाहिँ छङछाक पनि हुन्छ, स्थापना पनि हुन्छ। यी बस्नुका सिनोनिमहरू भयो है त। चुङम्याङ प्रमाण, प्रमाण है त। चुङम्याङ भनेको प्रमाण। चुङम्याङजी प्रमाण कागज भयो। फेरि चुङम्याङ स कागज, यी दुईटा के भयो? कागज है। अब त्यसपछि अरू अरू चुङम्याङ जा मान्छे भनेको साँची भयो, प्रमाण गर्ने साँची, प्रमाण गर्ने मान्छे भयो त्यस्तो है त। है अरू अरू मोबाइल ब्याङ्किङ रे, मोबाइलको ब्याङ्किङ, मोबाइल गर्ने मोबाइल। अनि सर्यु कागजात, यो मोबाइल ब्याङ्किङ भने त बुझिहाल्नु। सर्युको सिनोनिम के हुनसक्छ? मुन्स, मुन्स। सिनसँगादा निवेदन गर्नु, सुनबियादा तयारी गर्नु। ल तयारी गर्नुका सिनोनिमहरू भन्नुहोस् त, तयारी गर्नुका सिनोनिमहरू अब के के हुनसक्छ? मार्यन, मार्यन, खात्सुदा, छाङमान, छाङमान। यहाँ मैले तयारी गराएको छु कि हेर्नुहोस् त, खै यसो हेरौँ है, यहाँ तयारी छ भने यहाँ कता पनि छ। ए प्रमाण इप्चुङ एबी कोबी, ल चुङ्ग चुङबिङ इप्चुङ प्रमाण चुनबी, यता चुङ्ग चुङबिङ इप्चुङ चुनबी मार्यन, छुट्टा छुट्टै छुट्टै भए, यता छुट्टै भयो त। ल यसलाई यहाँ छुट्टै कुरा रहेछ, यसलाई यहाँ मिसिएछ एकै ठाउँमा। यसलाई हेरौँ, यो त चुङ्ग भनेको प्रमाण हो, चुङबिङ भनेको प्रमाण, इप्चुङ भनेको नि प्रमाण गर्नु, यी तयारीका सिनोनिमहरू हुन्। अहिले यहाँ फोहोर भएछ, यसलाई फोहोर भएछ, यी सिनोनिमहरू नभएर है त। यिनीहरू चुङ्ग भनेको प्रमाण, चुङबिङ भनेको प्रमाण, इप्चुङ भनेको नि प्रमाण, यी चाहिँ तयारी भयो। चुनबी, छाङमान, तेबी, कोबी, एबी, यी सबै के भए? नेपालीमा के हुन्छ अरे यिनलाई? तयारी, तयारी गर्नु। खाछुदा भन्ने हुन्थ्यो, तयारी गर्नु। ल चुङम्याङजा चुङम्याङजी भनेको यी प्रमाण गर्ने यस्ता अघि भर्खर लेखिएको। चुङम्याङजा भनेको के अरे? मान्छे। चुङम्याङजी भनेको प्रमाण गर्ने ठाउँ, प्रमाणित ठाउँ। यो चाहिँ अलग भयो, यो चाहिँ तयारी गर्नुभयो है। यहाँ जम्मै एकै ठाउँ मिसिएछ, एकै ठाउँ मिसिएछ, त्यो हुनाले मिसिएकोलाई हामीले टुटाइदिउँ। ल अब यसैमा जाऊँ। अब इयोङ आधा यहाँ रहेछ नि, इयोङ आधा भनेको के अरे? प्रयोग गर्नु। ल इयोङ आधा कहाँ कहाँ प्रयोग हुन्छ भनेर हेरौँ न त। यहाँ इयोङ आधाको मैले यहाँ कता हो देखेँ। ल इयोङको कस्तो कस्तो हुँदो रहेछ, हामीले इयोङ आधा के के हुन्छ भनेर हेरौँ है त। इयोङ आधा कहाँ कहाँ परेको हुन्छ भनेर। ल इयोङ भनेको त युज हो, सकिगयो है। त्यहाँभन्दा बढी अझ गहिरिएर हेऱ्यौँ भने एक नम्बर क्योथोङमा परेको सामान्यतया 2 3 4 यस्तो 5 सामान्यतया यसमा परेको हुने रहेछ। तर हामीले पढ्ने बेलामा के भनेर पढेका छन्? सार्वजनिक साधन तथा वा सुविधा भनेर पढे हामी। इयोङ भन्ने बित्तिकै के हुन्छ? सार्वजनिक साधन प्लस सुविधा भनेर पढेका छौँ। ल त्यो अन्तर्गत के के परे? क्योथोङ भने के अरे? ट्राफिक, यसमा बस पर्यो, चियाछल पर्यो, अरू अरू नि पर्यो, एउटा उदाहरण मात्रै हो। सिसल सुविधामा के पर्यो? होटेल, इन्टरनेट, फ्यनिजम, पसलहरू परे। अनि इयोङ आधाको सारामलाई इयोङ आधा पनि हुन्छ, अलि हामीले पढ्न पर्दैन यसलाई अलि हामीले पढ्न पर्दैन। मान्छे युज गर्नु रे भनेको नराम्रोमा मान्छेलाई मान्छेलाई प्रयोग गर्नु रे, नचाहने ठाउँमा गएर मान्छे प्रयोग गर्नु भनेको, मान्छे प्रयोग गर्नु, यो चाहिँ त्यति राम्रो शब्द गर्नु होइन है, चाहिँ त्यति कोरियामा राम्रो मानिने, कसैलाई नि कसैलाई प्रयोग गर्नु हुँदैन। क्युए भने के नि? अवसर, अवसरको चाहिँ सदुपयोग गर्नुभयो। यसमा फेरि अवसर सदुपयोग गर्नु, यो पनि परीक्षामा आउला नआउला। अनि खिसुल सिपहरूमा चाहिँ एआईलाई युज गर्नु। अब यो पनि सार्वजनिक सुविधा अन्तर्गत एआई पनि त पऱ्यो नि त, आजभोलि त एआईको ठुलो कुरा भयो के नि। ल अहिले हामीले के पढ्यौँ? इयोङ भनेको कहाँ कहाँ परेको हुन्छ भनेर पढ्यौँ। हजुर ल अब यहाँ वाक्य जोड्ने काम गरौँ। सरयु भनेको कागजात भयो, थोङजाङ भनेको पासबुक भयो, बनाफ्यो नम्बरको चाहिँ लिएको, नेपालीमा के भन्छ यसलाई? टोकन, टोकन। अनि सिनमुन्चुङ परिचय पत्र भयो, चेक कार्ड भनेको डेबिट कार्ड भयो, पसलमा छाउँदै हिँड्ने कार्ड। ल छनन अझै हाङ्गुकेस कोरियामा छम उनेङ्गे खास सयो, पहिलोपटक ब्याङ्कमा गएँ। अनि के हो डट डट वा डट डट फिरुवान के होला यसमा? सरयु मिल्छ ल, सरयु वा फिरुवान आवश्यक सिनमुन्चुङ, यसलाई सिनमुन्चुङलाई यता राख्न मिल्दैन। सिनमुन्चुङ परिचय पत्रलाई चुनबिएस खास तयारी गरेर गएँ, कागजात र परिचय पत्रलाई तयारी गरेर गएँ। उनीकै खास मञ्च सबभन्दा पहिला पोवास सयो, के पोवास सयो? वन परुल पोवास सयो। अनि त्यसपछि कुरिगो छाङ्गु यस गोदाममा गएर डट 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 मान्दुरस सयो। भनेपछि के बनायो? थोङजाङ बनायो होला अनि चेक कार्ड बनायो। सामान्यतः पहिला थोङजाङ बनाइन्छ अनि चेक कार्ड त लास्टमा बनाइन्छ। ल यो चाहिँ सजिलै रहेछ है। अब अगाडि हेरौँ, ग्रामर र्यगुआदा भन्ने ग्रामर रहेछ। ल र्यगुआदा भन्ने के हुन्छ नेपालीमा? विचारले, योजनाले। यसमा चाहिँ सामान्यतया के हुन्छ अरे, एउटा कुनै कुरा गर्नुभन्दा अगाडि एउटा सामान्य के एउटा गरिन्छ है त। र्यगुआदा भनेको एउटा विचार योजनाहरू चाहिँ के हुन्छ। ल यसलाई मैले के तयारी गरेको छु हेरौँ है त। यसलाई यहाँबाट हेरौँ के के रहेछ यो विचार अथवा योजना भन्ने। ल यसलाई यसबाट पनि पढिदिउँ, यहाँ केही कुरा नयाँ कुरा छन् कि। ल हेरौँ है त। अहिलेको यो ग्रामरमा हामी के पढ्दैछौँ भन्दाखेरि रियागो उरियागो, रियागो उरियागो भने के अरे नेपालीमा? विचार अथवा योजना है। हामी नेपालीमा पढ्दाखेरि हामी के भन्छौँ? विचार अथवा योजना भन्छौँ। यसमा विचारलाई के भन्छ नि? विचारलाई सेङ्गाक भन्छ। यसमा कुनै सेङ्गाक आउँछ अथवा योजना खिवेक अथवा खेवेक, खेवेक भन्ने आउँछ, विचार अथवा योजना आउँछ। यहाँ लेखेको छ अत्तन हेङदोङुल कुनै कामलाई हार्यन गर्न विधो विचार मनसाय भनेको अथवा मोक्चक, मोक्चक भनेको लक्ष्य उद्देश्य, यता र उता भएछ जे ठिक छ। कुनै काम गर्ने मनसाय, विधो भनेको मनसाय, इन्टेन्सन, इन्टेन्सन र लक्ष्य उद्देश्य हुन्छ अरे यसमा है त। सिम्पल छ, कुनै गाह्रो छैन। भवेल इन्डिङ भयो भने के हुन्छ? रियागो। कन्सेन्ट भएदेखि के हुन्छ? उरियागो। ल नानन खोङ्बु आरेको मैले पढ्ने विचारले पढ्ने योजनाले थोसगाने खायो जान्छु। म पढ्ने विचारले योजनाले जान्छु। कहाँ? थोसगनमा, ठुलो कुरो भएन। उइसागा थोरेगो, थोइदा भनेको हुनु, डाक्टर हुने विचारले यलसिमी खोङ्बुए मेनेसँग पढेको छु अरे। कुन विचार रहेछ? डाक्टर हुने विचारले मेनेसँग पढिरहेको छु अरे। खनगाङ हेजिरियागो, खनगाङ हेजिदा भनेको के अरे? स्वास्थ्यलाई ख्याल गर्नको लागि उन्नङ्गुल सिजाके सयो। स्वास्थ्यलाई ख्याल गर्नको लागि, स्वास्थ्य ख्याल गर्नको लागि उन्नङलाई सिजाके सयो सुरु गरेँ। ल रेगो भने के हुन्छ अरे? विचार अथवा योजना। यो त सामान्य कुरो भयो। सबभन्दा यहाँले यसलाई ध्यान दिनुहोस्, यिनीहरूलाई ध्यान दिनुहोस्, यिनीहरूलाई है त। किन भन्दा यो अपवाद हो। कहाँ लाग्दैन त यो रियागो? कहाँ हुँदैन? कहाँ हुँदैन भन्दा लास्टमा म्यङन्यङ आदेश, छम्यु रिक्वेस्ट, आदेश र रिक्वेस्टमा लाग्दैन अरे। जहाँ चाहिँ आदेश हुन्छ अन्तिममा अथवा रिक्वेस्ट हुन्छ नि, अरूलाई रिक्वेस्ट गर्छ नि, त्यसमा लाग्दो रहेछ अरे। उदाहरणको निम्ति अन्तिममा सेयो, कायो, जा, बसिदा भन्ने रहेछ भने यसमा यी लाग्दो रहेछ, काट्टे लाग्दैन, यी काट्टे रहेछ है त। स्याङ्जा खार्यगो फेरुल सासी, गल्ती भयो। स्याङ्जा ए स्याङ्जामा खार्यगो जाने विचारले फेरुल सास्यो, टिकट किन्नुहोस्। स्याङ्जा जाने विचारले टिकट किन्नुहोस्, अन्तिममा सेयो आयो, अर्कालाई भन्यो, आदेश गर्यो, कट्टे भयो, गल्ती भयो, एमा लागेन।
लाग्छ भन्दा पनि कहाँ लाग्दैन ख्याल गरौँ, सबभन्दा महत्त्वपूर्ण त्यो हुन्छ। अधि खार्यको हाप्सिदा अरे, कतैतिर जाने विचार गरौँ अरे, हाप्सिदा, हाप्सिदा अरूलाई आयो, बसिदा है, यो बसिदा हो, यहाँ लेखाइ गल्ती भएछ, लेखाइ नै गल्ती भएछ है, बसिदा यसलाई म मिलाउँछु, लेखाइ राम्रो भएन, बसिदा है त। ल अधि कहीँ जाने विचार गरौँ भनेपछि लास्टमा अरूलाई अनुरोध गरेको, आदेश गरेको अथवा याहादा यस्तो गरे चोखेस यो जाति हुन्थ्यो भन्ने चाहिँ भएन, अरूलाई भन्न पाइएन। किन त विचार भनेको के हुन्छ? निजात्मक हुन्छ, आफ्नो हुन्छ, विचार त आफ्नो पो हुन्छ त, अरूलाई विचार भन्ने चाहिँ पाइएन। मेरो विचार यस्तो छ, मेरो मनसाय यस्तो छ, मेरो योजना यस्तो छ भन्ने हो हुनाले सिम्पल भाषामा भन्दा अरूलाई भन्न मिलेन। यो नै एकदम इम्पोर्टेन्ट हो, सानो कुरा, यो त्यति धेरै इम्पोर्टेन्ट होइन, यो पनि हो, तर त्यता धेरै ख्याल नगर्नुहोस्। यो चाहिँ यी दुईटा परीक्षामा आउला नआउला हेरौँ है त। अनि मोत आउने जस्ता यस्तो रहेछ भने यसमा नि हुँदो रहेछ। जस्तै उन्जनल मोथार्यको, उन्जनलाई नगर्नको लागि फ्योगो इच्छा हो, सिकिरहेको छु अरे, ओए मोथार्यको नगर्न भएर सिकेको छु, यस्तो चाहिँ हुँदो रहेछ। यसको लागि तपाईँहरूले परीक्षामा नआउने भएको हुनाले यसलाई नसुन्नु होला है, यो परीक्षामा आउँदैन, यो सिद्धान्तको कुरा मात्रै हो, हामीले यो भेटाइन्नौँ। अनि सब्जेक्टमा अरू रहेछ भने पनि मिल्दो रहेछ, किन भन्दाखेरि किन मिल्दैन बुझिहाल्नुहुन्छ नि, विचार त आफ्नो पो हुन्छ त, अरूको हुन्छ र? आफ्नो विचार अरूको त विचारै हुन्न, आफ्नै विचार हुन्छ। जस्तै फिगा ओरियाको पानी आउने विचार हेयो गर्छु, यो भएन। फिगा ओरियाको हेयो पानी आउने विचार गर्छु, वाक्य मिलेन। किन मिलेन? यसमा त पानीको नि विचार हुन्छ र, म भए पो हुन्थ्यो, म आउने विचार गर्छु भए मिल्थ्यो, पानीको नि कहीँ विचार हुन्छ, पानी भने म हो र होइन नि। त्यो हुनाले यसमा चाहिँ म सब्जेक्ट भन्ने हुँदो रहेछ, त्यो हुनाले अरूलाई भन्न पाइँदो रहेछ। यी दुइटालाई ख्याल नगर्नुहोस्, यो कुरा ठुलो कुरा होइन, यस समय ख्याल गर्नुहोस्। कहाँ लाग्दो रहेछ? अरूलाई आदेश र अनुरोध जनाउनेमा हुँदो रहेछ। ल अब र्यगोमा र रको फरक छुट्याउन पर्थ्यो, अहिलेलाई यति नै पढौँ। हस्, अब र्यगोको हेरौँ त, फेरि यसैबाट हेरौँ। किताबमा के लेखेको रहेछ? किताबमा के लेखेको भन्दा कुनै इन्टेन्सन हुन्छ अरे, कुनै पर्पज हुन्छ अरे, कुनै काम गर्नको लागि। ल अब यहाँबाट पढौँ के को रहेछ, लाउने तरिका के रहेछ? भवेल इन्डिङ भयो भनेदेखि र्यगो, कन्सेन्ट भयो उर्यगो, अनि ल फाचिम रहेछ भने ल नै राख्ने रहेछ, ललाई जिउँदै राखेर मान्दुल्यगो बनाउनु रहेछ, ल रहेछ भने है त। ल युगाते युबुर्यगो बिदाको बेलामा लगाउने विचारले वसुल सासयो, बिदाको बेलामा लगाउने योजनाले कपडा किने। फाङ छङसोरुल हारेको कोठा सरसफाइ गर्ने विचारले छाङमुनुल यरसयो झ्याल खोले, कोठा सफा गर्ने विचारले योजनाले झ्याललाई खोले। छुमारे मोल हाल कयो, छुमालमा के गर्नुहुनेछ? छिङ्गुवा साथी र साथीसँग नोल्दा भएको ल भएको नै न ल नै राखेर, ल पाछिमलाई ल नै राखेर, ल यहाँ राखेर नोल्यगो खेल्नलाई, खेल्ने विचारले खेल्न सिने खालकयो सहरमा जानेछु, साथीसँग खेल्न सहरमा जानेछु, खेल्ने विचारले योजनाले जानेछु। ल यसको अपवाद के हुन्थ्यो अरे? अरूलाई भन्न पाइएन, सामूहिक हुँदो रहेछ, नितात्मक आफ्नो हुँदो रहेछ। सब्जेक्टमा म हुन पर्ने रहेछ, रुख भन्ने राख्न पाइएन, अरू राख्न पाइएन, साथीलाई भन्न पाइएन। त्यो चाहिँ ख्याल गर्नुभयो भने सकिन्छ। अब यहाँ जोडा मिलाउनु रहेछ, जोडा मिलाउनुहोस् त। ल यहाँले पढिसक्नु भएको छ होला, जोडा मिलाइदिनुहोस्। सिनमुन्चुन मान्दुल्यगो साजिनुल छिगसयो, सिनमुन्चुन बनाउनलाई यो साजिनुल छिगस यहाँ बनाएकै रहेछ। अब एक नम्बर बनाऊँ। छेक खादुरुल सिनछङ हार्यको निवेदन गर्नलाई चेक कार्ड बनाउनको लागि सुक्सोरुल याक सिनछङ सरुल छाकसँग हो। कुन चाहिँ पहिले यो बनाऊँ न त। उनेगे खारेको ब्याङ्कमा जानको लागि वेकुन थुङरुक चुङुल चुनबियसयो विदेशी आइडी कार्डलाई तयारी गरे, यसलाई यो मिल्यो। युगाते यहेङ हारेको बिदाको बेलामा यहेङ हारेको बिदाको बेलामा भ्रमण गर्नको लागि अनि के चाहिँ भयो? सुक्सोलाई याकसय वासस्थानलाई बुकिङ गरे भनेपछि यो कता गयो? अब यता गयो। पढौँ यसलाई। चेक कादुरु सिनछङ हार्यो, चेक कार्डलाई निवेदन गर्नलाई सिनछङ सरुल छाकसङ हेयो हेसयो सिनछङसलाई फिलअप गर्ने भने। ल उच्चारण गरौँ अब। अतके होस्यासयो थोङजाङुल मान्दुल्यगो वासयो। एक नम्बर हेरौँ अब। वे 그 앱을 다운로드했어요. 모바일 뱅킹을 신청하려고 다운로드했어요. 어떻게 오셨어요? 통장을 지폐로 바꾸려고 왔어요. ल, 통장 भनेको सिक्कालाई, 통장 भनेको सिक्कालाई, 지폐 भनेको पेपर मनीमा फाकुदा गर्नलाई, यस्तो गर्नलाई, चेन्ज गर्नलाई आएँ। ल, 왜 친구에 창구에 갔어요? काउन्टरमा किन जानुभयो अरे? 신청서를 작성하려고 갔어요. ल, तपाईँहरू यदि ब्याङ्कमा हुनुहुन्छ अरे, ब्याङ्कमा हुनुभएको हुनाले यहाँहरूले चाहिँ ब्याङ्कमा पैसा जम्मा गर्न यस्तै केही भन्नुहोला, पैसा जम्मा गर्न साट्न भन्नुहोला। म यहाँहरूसँग हामी ल अब कसलाई सोधौँ? कुन छेउबाट? अघि मैले कसैलाई सोधेको थिएँ। ल, तपाईँको पालो। यगि वे वासयो, यहाँ किन आउनुभयो ब्याङ्कमा है त? म ब्याङ्कको कर्मचारी हो, उनेङवान हो। तपाईँको पालो। अरू साथीले भन्नु तपाईँको पालो, किन आउनुभयो यहाँ? 여기 은행에 왜 왔어요? 바꾸려고 왔어요. ल, थाल्लालाई कोरियन के डलरलाई चाहिँ 한국 돈으로 바꾸려고 왔어요. 바꾸고 싶어서 왔어요. 그래요. 얼마나 바꾸려고 해요? 저한테 주시겠어요? मलाई दिन सक्नुहुन्छ? यति मात्रै है त। तपाईँको पालो। 왜 왔어요? 어떻게 오셨어요? किन आउनुभयो? अरू साथीले किन आउनुभयो? 다시 크게 말하세요. ठुलो बोल्नुहोस्। 통장을 만들려고 해요. 통장 बनाउने विचार छ। 그럼 신분증을 가지고 왔어요. 그럼 신분증 외국 사람이죠? विदेशी हुनुहुन्छ नि। 여권 가지고 왔어요. 그래요. 그럼 여권 주시면 돼요. पासपोर्ट दियो भने हुन्छ। अब तपाईँको पालो। 왜 왔어요? तपाईँको पालो। 왜 왔어요? 돈을 보내려고 해요. 어디로 보내고 싶어요? कतातिर पठाउन मन छ? 그래요. 한국으로 보내고 싶어요. 그럼 여기 के अरे 체크카드나 신용카드가 있어요? 그럼 밖에 가서 बाहिर गएर 현금 인출기에서 바로 보낼 수 있어요. 계좌번호가 있어요? खाता नम्बर छ? 그럼 너무 쉬워요. 같이 갑시다. सँगै जाम। 제가 한번 가르쳐 줍니다. सिकाइदिनेछु। यसरी है त। यहाँले चाहिँ कोरियाको ब्याङ्कमा जानुभयो भने सजिलो छ। कुनै यहाँलाई शुल्क पनि लाग्दैन, खाता खोलेको पैसा पनि लाग्दैन र इजी तरिकाले खोल्छन्। हाम्रो जस्तो लामो धेरै कागज चाहिँ चाहिँदैन है त। डायलग हेरौँ। 통장 आएको, 통장 भने के अरे? पासबुक, खाता र चेक खादुल मान्दुल्याको वास्ता भनेपछि खाता र चेक कार्ड बनाउन आएको अरे, भनेको डेबिट कार्ड बनाउन आएको। वान्नन्देयो आएको थिएँ, र्यागो भनेको विचार। सिनमुन्जुङवा थोजाङ, थोजाङ भने के अरे? छाप। खजुजी चुङम्याङ अरे, खजुजी भने बसेको स्थल, बसेको स्थलको प्रमाण, प्रमाण सर्युरुल खाजीको वस्यसयो। कागज लिएर आउनुभएको छ। के के लिएर आउनु पर्यो? 1 परम 2 थोजाङ 3 है। यहाँ भने पनि चाहिँदैन है, थोजाङ चाहिँ यहाँ लेखेको भएपछि त चाहियो भन्नु पर्यो है। यस्ता यस्ता ती तिनवटा कागज लिएर आउनुभयो। के के? परिचय पत्र, छाप र बसेको प्रमाणित गर्ने कागज। ने 그런데 도장이 없는데요. 도장 छैन नि त, 없는데요 छैन नि त। नन्देले के गर्छ? पछाडिको केही ब्याकग्राउन्ड भन्छ, केही कुरालाई व्याख्या गर्छ। क्रम त्यसो भए समयङदो खेन्छाङ समयङ गरे नि हुन्छ अरे। समय भने के अरे? साइन, साइन गरे पनि हुन्छ। मन्ज, मन्ज भनेको के हो? पहिला, इल्दान पहिला। यी शरीरुल छाकसँगे छुसे, पहिला फिलअप गर्नुहोस् खुरीको, त्यसपछि छाकसँगे चुसे खुरीको, त्यसपछि भनेपछि बे चुस्यो मात्रै भने रहेछ, यसको डायलग सकियो। उसले केही कुरा थपेको छ है। त्यो यो नाचिनान भने निचानान भने के हो? ग्राहक। यो भने के हो? खोगेक, खोगेकले थप्यो। खुरीको मोबाइल ब्याङ्किङदो इयोङ आएको सिपुन्दे, मोबाइल ब्याङ्किङलाई नि प्रयोग गर्न मन लाग्यो। अब हामीले इयोङ कहाँ परेको हुन्छ भन्दा इन्टरनेट भन्नेमा पनि पढेका थियौँ नि त। मोबाइल ब्याङ्किङदो इयोङ आएको सिपुन्दे मन थियो, अथवा के हेर्दै हो, कसो गर्नुपर्छ? हिउँदे, हिउँदे भनेको के अरे? मोबाइल।
휴대전화의 मोबाइलमा 은행 앱을 다운로드하면 이용할 수 있어요. त्यो मोबाइलमा चाहिँ त्यो ब्याङ्कको चाहिँ एपलाई, त्यसको आफ्नो निजी एपलाई डाउनलोड 하면 이용할 수 있어요. प्रयोग गर्न सकिन्छ। ल, कति सजिलो रहेछ। ल, उच्चारण गरौँ है त। 통장하고 체크카드를 만들려고 왔는데요.
통장하고 체크카드를 만들려고 왔는데요.
신분증과 도장, 거주지 증명 서류를 가지고 오셨어요?
신분증과 도장, 거주지 증명 서류를 가지고 오셨어요?
네.
네.
그런데 도장이 없는데요.
그런데 도장이 없는데요.
그럼 서명도 괜찮습니다.
그럼 서명도 괜찮습니다.
먼저 이 서류를 작성해 주세요.
먼저 이 서류를 작성해 주세요.
그리고 모바일 뱅킹도 이용하고 싶은데 어떻게 해야 해요?
그리고 모바일 뱅킹도 이용하고 싶은데 어떻게 해야 해요?
휴대 전화에 은행 앱을 다운로드하면 이용할 수 있어요.
휴대 전화에 은행 앱을 다운로드하면 이용할 수 있어요.
너무 쉬워요.
너무 쉬워요.
धेरै सजिलो छ अरे, एकदम इजी छ अरे है त। ल, अब उच्चारण नै गर्ने पर्ने रहेछ के अरे। 체크카드를 만들려고 왔는데요.
체크카드를 만들려고 왔는데요.
통장이 있으세요?
통장이 있으세요?
네.
네.
지난주에 만들었어요.
지난주에 만들었어요.
पाठ है, 만들었어요.
만들었어요.
그럼 은행
그럼 은행 창구로 가세요.
창구로 가세요. ल, अब यसै भनौँ है त। अब यहाँले चाहिँ म फेरि सोध्छु, म तपाईँको पालो, म आएर ओस्यासयो के गर्न आइसकेको हो? 돈을 찾으려고 해요. 그럼 자기 통장을 가지고 오셨어요? आफ्नो थोङजाङ लिएर आउनुभएको छ 그래요? 그럼 얼마나 필요한지 कति चाहिएको छगुसे요 लेख्नुहोस्। 아니면 밖에 나가서 बाहिर गएर 현금 인출기로 바로 뺄 수 있어요. सिधै निकाल्न पनि सकिन्छ। हेर्नुहोस् है, जस्तो भित्र कर्मचारीसँग गएर पैसा निकालिदिनुहोस् भनेर तपाईँ भन्नुभयो भने थोरै पैसा लाग्छ, ट्याक्स लाग्छ। त्यो भित्र गएर बाहिर गएर एटिएममा गएर पैसा निकाल्नु भने केही पनि लाग्दैन, किन भन्दा मेसिनले काम गर्यो भने पैसा लागेन। नेपालमा कपाल काट्न पर्यो भने मेसिनले काट्यो भनेदेखि अलिक बढी पैसा लिन्छन्, कैँचीले काट्यो भने कम लिन्छन् होला, मलाई थाहा छैन, मेरो त कपालै छैन क्यारे धेरै, होइन। अनि कोरियामा चाहिँ मेसिनले काट्यो भने थोरै पैसा लाग्छ, कैँची चलायो भने धेरै पैसा लाग्छ। त्यही भएर इबालसोमा गएर काट्यो भने पैसा धेरै लाग्छ, मियुङसिलमा गएर काट्यो भने पैसा थोरै लाग्छ। थोरै भने पनि नेपाली 1000 रुपियाँ त लाग्छ है त। ल, अब अगाडि नै बढौँ है त। उच्चारण गर्ने कुरा हो, यो त साउन्डको कुरा भएछ के अरे, यो हामीलाई पढेकै छौँ हामीले। यसले गर्दाखेरि यसले हामीलाई के गर्छ अरे, लिएर जान्छ उता सुन्छ है त। उच्चारण गरौँ। ओसी कोचुल नाजी फाथे आफे खुकी इस्स काका कोजा।
오시 고출 나지 아테 앞에 고기 있어 까까 보자.
अब यसलाई यसो हेरौँ न त। ओसी भनेको त अब के मिनिङै छैन है, वास्तवमा त मिनिङ पढ्न मिल्दैन यसको। कोत भनेको कपडा भयो, केही छैन। कोत भनेको के नि फुल, फुललाई भनेको। नाथ भनेको के नि दिउँसो भनेको। फात भनेको के नि बारी भनेको हो। आप भनेको के नि अगाडि भयो। खुक भनेको के नि झोल अथवा देश भयो। इस्सा भनेको हुनु भनेको, हुनु भनेको पढ्ने कुरै भएन। काका भनेको के हो नि तास्नु, घटाउनु, घटाउनु अथवा तास्नु भयो। अनि कोत्ता भनेको के हो नि कोच्नु, कोच्नु। बरु यो कोच्नु कहाँ कहाँ परेको हुन्छ भनेर हेरौँ न त ल। कोत्ता भन्ने कहाँ कहाँ परेको हुँदो रहेछ हेरौँ है त। अब काँटीमा हुँदो रहेछ, काँटी, काँटी राम्रो लेखौँ, कहाँ कहाँ परेको हुन्छ, काँटीमा हुँदो रहेछ है। अब मान्छेमा पनि हुन्छ, अलि हामीले कम भेटाउँछ है। अर्डर, अर्डर, अर्डर गर्नु, अर्डरलाई कोच्नु भन्यो भने अर्डर कोच्नु भयो कि अर्डरलाई लिनु भनेको भयो। अनि त्यसपछि अब गीतलाई पनि हुने भयो, यस्ता यस्ता शब्दलाई पनि हुन्छ। तर कोच्नु भनेको त्यति हामीले कोच्नु भनेको चाहिँ हजुर हजुर प्लग, प्लग पनि हुन्छ, प्लग हुन्छ, प्लग, प्लग निकाल्नु, प्लग, प्लग, प्लग लेख्ने कसरी हो साथी हो? PLUG, plug, plug निकाल्नु पनि हुन्छ है त। कोच्नु, निकाल्नु होइन कोच्नु। ल, आज यो खास गरी यसको मिनिङहरूलाई धेरै पढ्ने कुरा भएन, मिनिङको कुरा भएन, मिनिङ राम्रो पनि लेखेको रहन्छ। आजलाई यति नै, हस्, नमस्ते।